हाम्रो भूमि हाम्रो भविष्य नाराको साथ विश्व वातावरण दिवसको अवसरमा गोदावरी नगरपालिका 13 झरुवारासीमा वृक्षारोपण, बिरुवा गोडमेल तथा सरसफाई कार्यक्रम सम्पन्न भएको छ। बुधबार जिल्ला डिभिजन वन कार्यालय गोदावरी ललितपुर भू तथा जलाधार व्यवस्थापन कार्यालय ललितपुरको आयोजना तथा हाम्रो पर्यटन मैत्री खेलकुद क्लब झरुवारासी अधिकृत समाज ललितपुरको सहकार्यमा उक्त कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा जिल्ला समन्वय समितिका सभापति ऋषिदेव फुयाल, ललितपुरका प्रमुख जिल्ला अधिकृत तुलसी बहादुर श्रेष्ठ, राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक भूमि पाठक, डिभिजन वन कार्यालयका डिभिजन वन अधिकृत हेम बहादुर थापा, भू तथा जलाधार व्यवस्थापन कार्यालय ललितपुरका अधिकृत विश्वबहादुर भण्डारी, गोदावरी नगरपालिका 13 का वडा अध्यक्ष भास्कर थापा लगायत स्थानीय सङ्घ संस्था, रेडक्रस, स्काउटहरूको सक्रिय सहभागिता रहेको थियो।
हाम्रो भूमि हामी संरक्षण गर्छौँ, हाम्रा भविष्यको लागि, हाम्रो आफ्नै भविष्यको लागि र हाम्रो सन्ततिको लागि पनि भन्ने एउटा सन्देश चाहिँ दिन खोजेका छौँ। कार्यक्रम सानो भए पनि यो सन्देश चाहिँ ठुलो सन्देश हो। र 18औँ शताब्दीमा विश्वमा चाहिँ विशेष गरेर पूर्वी युरोपमा अत्याधिक चाहिँ औद्योगिकीकरणका कारणले गर्दाखेरि पृथ्वीको चाहिँ खनिज स्रोत र प्राकृतिक स्रोत साधनको चाहिँ अत्याधिक दोहन भयो।
कार्यक्रममा धुपी, सल्लाह, ज्याकाडा लगायतका बिरुवा रोपिएको थियो। कार्यक्रममा सहभागी अतिथिहरूले विश्वमा बढ्दो जलवायु परिवर्तनको चुनौतीलाई न्यूनीकरण गर्नका लागि वातावरण संरक्षणमा सबैको ध्यान जानुपर्ने जोड दिएका छन्। साथै झरुवारासीमा रहेको हाम्रो पर्यटन मैत्री खेलकुद क्लबले पनि सोही अवसरमा तासीचोक पोखरीटार क्षेत्रमा सरसफाई कार्यक्रम सम्पन्न गरिएको छ।
यो विश्व वातावरण दिवस अहिलेको यसपालिको नारा our land our future, हाम्रो भूमि हाम्रो भविष्य भन्ने स्लोगन नाराका साथ हामी मनाउन गइरहेका छौँ। आज सबै देशैभरि संसार वर्ल्डमै विश्व वातावरण दिवस मनाइरहेका छौँ र यो विश्व वातावरण दिवस अहिले 51औँ विश्व वातावरण दिवस हुन गइरहेको छ।
क्लबले स्थानीय पर्यटन प्रवर्धनका लागि पोखरी पार्कको स्तरोन्नतिसहित पार्क निर्माण लगायत विभिन्न सामाजिक कार्यमा सक्रिय सहयोग गर्दै आएको क्लबका अध्यक्ष दिवाकर थापाले जानकारी दिएका छन्।